इतिहास हेर्ने हो भने अरबबाट आरम्भ भएको गजल तत्कालीन पर्सिया हुँदै भारतवर्ष प्रवेश गर्यो। भारतमा हिन्दू र उर्दू भाषामा निकै लोकप्रियता पाएको गजललाई साहित्यकार मोतीराम भट्टले नेपालमा प्रवेश गराएका थिए। त्यति बेलादेखि नै गजल नेपाली साहित्य माझ चर्चित छ। अन्य साहित्यिक विधाको तुलनामा नेपालमा गजलको इतिहास लामो छैन। राजा महाराजा तथा उच्च वर्गका दरबारमा मनोरञ्जनको लागि सीमित बन्दै आएको गजल नेपालमा भने युवा कवि मोतीरामले भित्र्याएका हुन्। उनले गजल मात्र लेखेनन्, मोती मण्डली नै खडा गरेर नेपाली गजलको उत्थानमा निरन्तर लागिरहे। भट्टको उदयसँगै नेपाली गजलले श्रृङ्गार धारलाई सबल रूपमा स्थापित गरायो भनिन्छ। इरानमा फारसी, भारत र पाकिस्तानमा हिन्दी र उर्दू भाषामा लेखिँदै आएको गजल नेपालमा पनि बिस्तारै परिष्कृत हुने मौका पायो। गजल काव्यको एउटा विधा हो, त्यसैले यसलाई गेयात्मक अर्थात् गीति तत्त्व भएको मानिन्छ र यसका आफ्नै भिन्न शैली र स्वरूप छन्। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा जारी प्रज्ञा नेपाली बृहत शब्दकोशका अनुसार गजललाई उर्दू र फारसीमा लेखिने नायिकाको सौन्दर्य र उसप्रतिको प्रेमको वर्णन हुने त्यस्तो कविता जसमा 5 देखि 11 सम्म शेर युमक हुन्छन् भनिएको छ। सबै शेर एउटै रदिफ काफिया पछि आउने शब्द समूह र काफिया अर्थात् अन्त्यानुप्रासमा रचिएका हुन्छन् र प्रत्येक शेरको विषय भिन्न हुन्छ। पहिलो शेर मतला वा मतला कहिन्छ र यसका दुवै मिसरा पंक्ति अनुप्रास युक्त हुन्छन्। अनि अन्तिम शेर मक्ता कहिन्छ र यसमा शायरले आफ्नो उपनाम प्रस्तुत गर्छ। नेपालमा यसरी उर्दू साहित्यबाट प्रभावित भएर रचिएको गजल मोतीराम भट्टपछि भीमनिधि तिवारी, नरदेव पाण्डे, शम्भु प्रसाद ढुङ्गेल, उपेन्द्र बहादुर जिगर, लक्ष्मी दत्त पन्तले नेपाली गजलको यात्रामा उदाहरणीय कार्यहरू गरेका थिए। त्यसपछि 30 दशकमा गजल हराउने अवस्थामा पुग्यो। 2035 सालमा गजलमा पुनर्जागरण सुरु भयो। सुस्ताएको नेपाली गजलले गजलकार ज्ञानुवाकर पौडेलको नेतृत्वमा पुनर्जीवन पायो। ज्ञानुवाकर पौडेलपछि ललिजन रावल, रवि प्राञ्जल, बुध राणा, डाक्टर कृष्णहरि बराल, डाक्टर घनश्याम न्यौपाने परिश्रमी, डाक्टर शरद कुमार वस्ती लगायतका गजलकारहरूले नेपाली गजललाई उचाइ दिएका थिए। त्यसो त नेपालमा गजलबारे त्रिभुवन विश्वविद्यालयमा नेपाली साहित्य अन्तर्गतको विधामा अध्ययन समेत हुने गर्छ। यसरी गजल विधा नेपाली साहित्यमा बाक्लिँदै जाँदा गजलमा विभिन्न धारहरू देखा परे। गजलको स्वरूप पनि फेरिँदै गयो। एकबाट सुरु भएको गजल लेखन हाल आएर हजारौंको संख्याले लेख्न थाले। श्रृङ्गार रसबाट सुरु भएको यो साहित्यिक विधा वर्तमान अवस्थामा आइपुग्दा यसमा मानव चेतनाका स्वरहरूले समेत स्थान पाएका छन् र घर, समाज र देश जस्ता सामाजिक विषय गजल रचनाका स्रोत बनेका छन्। सुरुमा बहर लेखिने गजल पछिल्लो समय स्वतन्त्र लयमा लेखिन थाले। यसरी गजलकारको संख्यासँगै गजल विभिन्न शैलीमा लेखिन थालिएसँगै गजलमा विवाद सुरु भएको हो। गजलमा पुनर्जागरण आएपछि यसको रचनामा सैद्धान्तिक परम्परा भिन्नता आएको बताउँछन् उपन्यासकार एवं नेपाल प्रज्ञा प्रतिष्ठानका पूर्व उपकुलपति सरुभक्त।
पुनर्जागरण हुँदा एउटा सैद्धान्तिक परम्परामा के एउटा भिन्नता आयो भने यो गजल लेखनको परिपाटी छ। बहरमा लेख्दै गरेको यो परिपाटी जुन थियो पुनर्जागरण युगपछि ज्ञानवाकरहरूले सुरु गर्दाखेरि चाहिँ त्यसलाई नेपाली लयमा नेपालीपन दिएर बहरमा नलेखेर गैर बहरमा लेख्ने परिपाटी सुरु गरे। अरू कवि लेखकहरू पनि धेरै आकृष्ट भएर अनि गजल लेखन गर्न थालेपछि यो पुनर्जागरण युग अगाडि बढ्दै गएर एउटा विश्वव्यापी रूपले फैलिएको हो।
अहिले गजलमा देखिएको विवाद पुनर्जागरण समयको विकसित प्रयोगकै बाछिटा हो। विशुद्ध नेपाली लयमा वा शास्त्रीय लयमा लेख्ने परम्परा विकास हुँदै गइरहेको बेला बहर अनिवार्य हो, बहर बाहेक अन्यमा लेखेमा गजल होइन भन्ने निरुत्साहित गर्ने वातावरण बन्यो। खास गरी गजल सृजनात्मक विधा भएकोले बहरमा गजल लेख्नेलाई पनि सम्मान गर्ने र गैर बहरमा लेख्नेलाई पनि सम्मान गर्न जरुरी भएकोले पोखरेली गजलप्रेमी समूहले घोषणापत्र जारी गरेको बताउँछन् उपन्यासकार सरुभक्त।
यो बहरमा नलेख्नेहरू चाहिँ गजलकार होइनन् भन्दै अत्यन्त अभद्र किसिमको वातावरण सिर्जना भयो र त्यही परिस्थितिलाई हामी यहाँ पोखरामा समारोहमा हामीले 7 सूत्रीय एउटा पोखरा घोषणापत्र भनेर गजलको जारी गर्यौं। त्यो घोषणापत्रमा अब बहरमा परम्परागत रूपले लेखिरहेकालाई पनि हामीले सम्मान गर्ने र जसले चाहिँ विशुद्ध एउटा नेपाली तरिकाले बहरमा गजल लेखिरहेका छन् त्यसको पनि विकास र उन्नति गर्ने र यो अनावश्यक नामहरू दिएर गजललाई जुन विवादास्पद गरिरहेको छ त्यसलाई चाहिँ हामीले खण्डन गर्ने।
2076मा नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा आयोजित प्रज्ञा गजल महोत्सवमा गजल कस्तो हुनुपर्ने र गजल लेखनमा भएका सैद्धान्तिक विवादमा बहस तथा विमर्श गर्दै गजल सम्बन्धी घोषणापत्र जारी गरिएको थियो। ती घोषणापत्र जरुरी थिए कि थिएनन् त्यो बहसको अलग पाटो हो, तर ती घोषणापत्रपछि स्वतन्त्र लयमा गजल लेख्ने भने सकसमा परे। सो घोषणापत्रले बहरमा लेख्नेलाई मात्र गजलको रूपमा मान्यता दिएपछि विवाद सिर्जना भयो। त्यसैले सृजनात्मक अभिव्यक्तिमा यस्तो विवाद हुनुहुन्न भन्दै त्यसलाई सम्बोधन गर्न जरुरी भएकाले हालै एक कार्यक्रमपछि 12 बुँदे घोषणा पत्र सार्वजनिक गरेको बताउँछन् कविडाँडा साहित्य समाज चितवनका अध्यक्ष एलबी छेत्री।
आजभन्दा 4-5 वर्ष पहिला प्रज्ञा प्रतिष्ठानले एउटा कार्यक्रम गर्यो। त्यो कार्यक्रममा सिग्नेचर त धेरैले गर्नुभयो, तर विवादास्पद भयो। के गरियो भने स्वतन्त्र गजललाई खासै महत्व दिइएन। त्यसपछि स्वतन्त्र गजल लेख्ने र बहरमा लेख्नेहरूको बीचमा ठुलो विवाद आयो। कविडाँडा साहित्य समाजले एउटा इनिसिएसन लियो। प्रज्ञा प्रतिष्ठानले जे गरे तापनि हामीले पनि अधिराज्यभरिका 30-40 जना गजलकारहरूलाई बोलाएर ठुलो बहस गरियो। त्यो निचोड के निक्ल्यो भने साहित्य भनेको साहित्य हो, साहित्यलाई माया गर्नुपर्दछ। यदि कसैले स्वतन्त्र लेख्न चाहन्छ भने उसले स्वतन्त्र लेखोस्, तर उसले गजलको बहरको पनि सम्मान गरोस्।
साहित्यका विधाहरू सबैको आफ्नै शैली र स्वरूप हुन्छ। गजल पनि त्यसबाट मुक्त छैन। दुई पंक्तिको शेर नै गजल हो। गजलको विशेषता भनेको सुन्ने र सुनाउने हो, लेख्ने होइन समेत भनिन्छ। सुन्ने भएकोले यसलाई लयमा सुनाइन्छ। त्यसैले अरूले भनेको जस्तो गजल लेखनमा विवाद नभएको दावी गर्छन् बहरमा लेख्ने गजलकार डाक्टर सनत कुमार वस्ती।
मलाई त त्यस्तो केही विवाद छ जस्तो लाग्दैन गजलमा, किनभने गजल त एउटा निश्चित रूप, रङ, आकार, प्रकारमा ढालिएको एउटा विधा हो। त्यो सबैलाई थाहा नै छ। त्यसमा विवाद गर्ने त विषय केही पनि छैन। मलाई त्यस्तो विवाद केही छ जस्तो लाग्दैन।
सृजना पहिला कि सिद्धान्त भन्ने प्रश्नले गजल विधालाई समेत छाडेको छैन, किनभने गजलका विषयमा चर्चा, परिचर्चा तथा विमर्शहरू हुँदै आएका छन्। तसर्थ गजल जस्तो सशक्त विधामा विवाद छाडेर नयाँ पुस्तामाझ अझ यसलाई फराकिलो बनाउन आवश्यक छ। साथै साहित्यको एउटा चर्चित विधालाई सीमित घेरामा राखेर सिर्जनालाई मूल्याङ्कन गर्नु समेत जायज देखिँदैन। रेडियो कान्तिपुरका लागि सुनिता लोहनी।